कार्यक्रम चाहिँ हामीले घर निर्माण फेस्ट आयोजना गर्दैछौँ यही पुसको 12 देखि 15 सम्म भृकुटी मण्डपमा।
विश्वको सबैभन्दा ठूलो ईटा बनाउने भन्ने प्लान गरेका छौँ।
अब यो हेर्नुहोस्, विश्वकै सबैभन्दा ठूलो ईटा,
नर्मली चाहिँ अहिले यो सबभन्दा पुरानो पहिला चाहिँ अमेरिकामा यसको एकचोटि बुक भएको थियो, त्यसपछि यो नेपालमा आएर चाहिँ हामी अब सेकेन्ड अर्को रजिस्ट्रेसन गरेर चाहिँ नेपाल विश्वकै सबभन्दा ठूलो ईटा चाहिँ बनाउँदैछौँ।
गिनिज वर्ल्ड रेकर्ड राख्दै हुनुहुन्छ।
गिनिज वर्ल्ड रेकर्डको लागि चाहिँ रजिस्ट्रेसन गर्नको लागि चाहिँ यो काम गर्न लाग्यो। मान्छेले तपाईँको ठुलो ठुलो तपस्या गरेर गर्छन् प्रोसेस, त्यस्तै हाम्रो यो पनि एउटा काम चाहिँ गर्ने प्लान। डोम हाउस भनेर हामीले चाहिँ त्यो हजुर हामीले फेस्टमा चाहिँ उल्टो घर चाहिँ एट्र्याक्सनको लागि, अब उल्टो घर भने कस्तो हुन्छ, उत्सुकता हुन्छ नि त मान्छेलाई, घरै उल्टो भयो भने कस्तो हुन्छ भने उत्सुक हो होइन, त्यसमा सबै चिज उल्टो हुन्छ।
उल्टो घर पनि बनाउँदै हुनुहुन्छ। उल्टो घर बनाउनुको कारण चाहिँ के त? उल्टो भए पनि वास्तवमा त्यो सुल्टै हुन्छ होइन, अनि मान्छे जान बस्न मिल्दैन,
मान्छे जान मिल्यो, तपाईँहरू गएर हेर्न मिल्यो, त्यसलाई भिजुअलाइजेसन गर्न मिल्यो, घर उल्टो हुँदा कस्तो हुन्छ भन्ने भिजुअलाइजेसन त्यहाँ गएर गर्नु बस्ने भने त्यहाँ गर्ने, भिजिट गर्ने, हेर्ने, उल्टो घर उल्टिँदाखेरि के के चिजहरू हुन्छ त्यो इमेजिनेसनको लागि हो, इमेजिनेसनको लागि चाहिँ यो पनि हाम्रो त्यही 12, 13, 14, 15मा चाहिँ भृकुटी मण्डपमा घर निर्माण फेस्ट हुन्छ, त्यहाँ भन्छ।
त्यहाँ बस्ने काम चाहिँ हुँदैन। ए डेमोन्स्ट्रेसनको लागि मात्रै बनाउने। यो कहाँ बन्छ? उल्टो घर बन्दैछ हेर्नुहोस्, यो पैसा कमाउने घर, पैसा कमाउने घर बनाउने योजना छ। यो घर निर्माण फाउन्डेसनद्वारा बनाइँदैछ। ल यहाँ हेर्नुहोस्, यो उल्टो घर, यो भृकुटी मण्डपमा डेमोन्स्ट्रेट गर्ने भन्ने कुरा छ। यहाँ हेर्नुहोस्, यो ट्र्याक्टर जस्तो छ। अब यो हेर्नुहोस्, विश्वकै सबैभन्दा ठुलो ईटा, विश्वकै सबैभन्दा ठुलो ईटा बनाएर गिनिज वर्ल्ड बुकमा रेकर्ड राख्ने, Guinness World Book of Record, dome house. हामी यतिखेर घर निर्माण फाउन्डेसनद्वारा आयोजित नेसनल घर निर्माण को यो एउटा कार्यक्रममा डेमोन्स्ट्रेसन छ। पुस 12 देखि 15 गतेसम्म भृकुटी मण्डपमा यो कार्यक्रम हुँदैछ। निःशुल्क घर निर्माण परामर्श चाहनुहुन्छ? निःशुल्क घर निर्माण परामर्श, यसका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। पुस 12 देखि 15 गतेसम्म भृकुटी मण्डप काठमाडौँमा। यसरी तपाईँलाई यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ अथवा घर बनाउने सोचमा हुनुहुन्छ भने तपाईँले पाउनुहुनेछ निःशुल्क परामर्श। परामर्शदाताहरू यहाँ हुनुहुन्छ। यो निःशुल्क परामर्श दिँदै हुनुहुन्छ तपाईँहरू कहिले,
हो, घर निर्माण फेस्ट पुस 12, 13, 14 र 15 गते भृकुटी मण्डपमा हुँदै गइरहेको छ। तपाईँहरूको घर बनाउने सम्बन्धी जिज्ञासाहरू छ भने त्यहाँ आर्किटेक्चर, इन्जिनियर, वास्तुविज्ञहरूसँग बसेर प्रत्यक्ष परामर्श लिन सक्नुहुन्छ। घर कस्तो बनाउने, कत्रो बनाउने, कुन बजेटको बनाउने, कस्तो डेकोरेसन गर्ने, कस्तो मेटेरियल प्रयोग गर्ने, यो सबै बारेमा तपाईँले त्यो कार्यक्रममा चाहिँ जानकारी पाउन सक्नुहुन्छ।
कतिमा बन्छ?
कतिमा बन्छ, कत्रो बन्छ, सस्तो घर कस्तो, महँगो घर बनाउँदाका कुराहरू, नक्सा पासका कुराहरू, नगरपालिकाका मापदण्ड सम्बन्धी कुराहरू, निर्माणमा देखिने समस्याहरू, यी सबैको बारेमा हामीले त्यहाँ कुरा गर्छौँ।
A to Z.
A to Z, A to Z.
नमस्ते, तपाईँ पनि घर निर्माणमै हुनुहुन्छ?
नमस्ते, म उपेन्द्र तिमल्सिना हो। म पनि घर निर्माण फेस्टमै छु।
ए तपाईँ पनि इन्जिनियर हो कि?
म होइन, मेरो फिल्ड चाहिँ म्यानेजमेन्ट हो।
ए म्यानेजमेन्ट। तपाईँ पैसा म्यानेज गर्नुहुन्छ?
ओभरअल यस ओभरअल म्यानेजमेन्टको जिम्मा चाहिँ हामीले नै लिएको छौँ।
यो तपाईँहरूको यो कम्पनीको नाम चाहिँ के छ?
स्किल सेवा घर निर्माण फेस्ट भनेर भनेको छौँ हामीले।
ए अहिलेसम्म कति के घर निर्माण गरिसकेको केही अगाडिका अनुभवहरू छन् कि छैनन्?
छ। हामी विगत 7 वर्षदेखि यो प्लेटफर्ममा छौँ, मार्केटमा छौँ र रिसेन्टली अहिलेसम्ममा हामीले घरको हिसाबले लगभग 100वटा घर ह्यान्ड डेलिभरी गरिसकेका छौँ। त्यो बाहेक अब रेनोभेसन प्रोजेक्ट चाहिँ हामीले मोर देन 4000 रेनोभेसन गरेर क्लाइन्टलाई ह्यान्डओभर दिइसकेका छौँ।
र त्यसको चाहिँ आज हामीले पत्रकार सम्मेलन प्रेस मिट थ्रुबाट चाहिँ अनाउन्समेन्ट गर्दैछौँ, जहाँनिर 200 प्लस स्टल्सहरू रहनेछ भने नेपालमा ढुङ्गा गिटी बालुवा बाहेक पनि अरू तरिकाले पनि घर बनाउन सकिन्छ र नयाँ नयाँ हामीले इनोभेटिभ टेक्नोलोजीहरू पनि ल्याएका छौँ, जुन हजुरले त्यहाँ इक्जाम्पल पनि देख्न सक्नुहुन्छ, डोम हाउसहरू होइन, जस्तै डोम हाउस हजुर देख्न सक्नुहुन्छ भने त्यस्तै गरेर हामीले कन्टेनर हाउसहरू पनि ल्याएका छौँ मार्केटमा, जुन चाहिँ ल यो डोम हाउस चाहिँ हाम्रो रिजोर्टहरूमा बढी गइरहेको र म्याक्सिमम् अर्डर पनि भइरहेको छ। यस्तै यस्तै नयाँ नयाँ इनोभेटिभ टेक्नोलोजीहरू नेपालमा हामीले ल्याएका छौँ र त्यसलाई देखाउनको लागि र अहिले मन्दी छ, मन्दी छ, बिजनेस डाउन छ भनेर कति धेरै हाम्रो माइन्डमा त्यो नेगेटिभ कुराहरू पनि आइरहेको हुन्छ, तर छैन। हामी पनि मन्दीमै सुरु गरेका कम्पनी हौँ। हामी स्किल सेवा तपाईँको यही कोरोना पछि मन्दीमै सुरु गरेका हौँ, तर गऱ्यो भने चाहिँ हुन्छ, जे गर्छु नेपालमै गर्छु भन्ने हाम्रो अझै मुख्य एम थिम पनि रहेको छ र अरू यस्तै विविध कुराहरू र 40 प्लस आइडियाहरू पनि हजुरहरूले त्यहाँ पाउनुहुन्छ, नयाँ नयाँ आइडियाहरू र इन्भेस्टरहरू पनि त्यहाँ आउनुहुन्छ आइडियाको लागि। र 200 प्लस आइडियामा हामीले 40 प्लस आइडिएटरहरूलाई छानेर हामीले नयाँ एउटा स्टार्टअपको पनि सृजना गर्दैछौँ। त्यही नै हो।
ए
तपाईँलाई घर मन पर्यो?
मन पर्यो, मन पर्यो, यसो हेर्न आएको क्या अरे।
यो चाहिँ के का लागि काम लाग्छ जस्तो लाग्यो?
यो अब तपाईँको रुफटपलाई पनि काम लाग्यो जस्तो लाग्यो होइन।
ए अँ, रुफटपमा है
तपाईँको रेस्टुरेन्ट मेन त रेस्टुरेन्टहरूको लागि पनि नयाँ डिजाइनमा गर्दाखेरि चाहिँ रेस्टुरेन्ट रिसोर्टहरूको लागि एउटा नयाँ कन्सेप्ट नै देखियो होइन। देख्दाखेरि राम्रै लागेर हेर्न आएको क्या अरे।
सोच्दै हुनुहुन्छ, तपाईँ पनि बनाउने सोचमा हुनुहुन्छ?
त्यही भएर त्यही सोचमा आएको हो क्या अरे।
रुफटपमा यस्तो एउटा भयो भने राम्रो हुन्छ जस्तो लाग्यो।
रुफटपमा भयो भने त राम्रै हो यो सनग्लासको हिसाबमा होइन। अब बुढाबुढी भएको घरहरू मान्छे भएको मान्छेलाई हावापानी छेक्ने, गमले मलाई घामको लागि चाहिँ नि राम्रै राम्रै लाग्यो मलाई चाहिँ यो। त्यही भएर आफू हेर्न आएको छु क्या नि।
यो हिट छिरेर तातो पनि हुन्छ।
त्यसको लागि त भेन्टिलेसन समथिङ होला नि यहाँ, सबै होला नि।
यसमा एसी राख्न नि मिल्छ, यसमा एसी पनि हुन्छ।
त्यो भेन्टिलेसन नभइकन त हुँदैन होइन।
जस्तै चाइनिज मेडमा चाहिँ हामीले त्यो रिमोट कन्ट्रोलले पर्दाहरू खोल्ने बन्द गर्ने पनि माथिको कुहरू चाहिँ रिमोट कन्ट्रोल सिस्टम हुन्छ भित्र।
त्यही देखेको थिएँ।
यो हाउसमा छिर्दै हुनुहुन्छ। यस्तो खालको घर बनायो भने यसरी ढोकाबाट छिर्ने अनि भित्र टक्क पर्दा लगाउने। ढोका बन्द भयो। मन पर्यो यो घर?
हजुर
मन पर्यो
ए माइक ए
होइन? तपाईँलाई यो घर मन पर्यो?
मन पर्यो, मन पर्यो, यसो हेर्न आएको क्या अरे।
यो चाहिँ के का लागि काम लाग्छ जस्तो लाग्यो?
यो अब तपाईँको रुफटपलाई पनि काम लाग्यो जस्तो लाग्यो होइन।
ए अँ, रुफटपमा है
तपाईँको रेस्टुरेन्ट मेन त रेस्टुरेन्टहरूको लागि पनि नयाँ डिजाइनमा गर्दाखेरि चाहिँ रेस्टुरेन्ट रिसोर्टहरूको लागि अलि एउटा नयाँ कन्सेप्ट नै देखियो होइन।
यो लक खोलिदिनु पऱ्यो, यो लक
देख्दाखेरि राम्रै लागेर हेर्न आएको क्या अरे।
सोच्दै हुनुहुन्छ, तपाईँ पनि बनाउने सोचमा हुनुहुन्छ?
त्यही भएर त्यही सोचमा आएको हो क्या अरे।
रुफटपमा यस्तो एउटा भयो भने राम्रो हुन्छ जस्तो लाग्यो।
रुफटपमा भयो भने त राम्रै हो यो सनग्लासको हिसाबमा होइन। अब बुढाबुढी भएको घरहरू मान्छे भएको मान्छेलाई हावापानी छेक्ने, गमले मलाई घामको लागि चाहिँ नि राम्रै राम्रै लाग्यो मलाई चाहिँ यो। त्यही भएर आफू हेर्न आएको छु क्या नि।
यो हिट छिरेर तातो पनि हुन्छ।
त्यसको लागि त भेन्टिलेसन समथिङ होला नि यहाँ, सबै होला नि।
यसमा एसी राख्न नि मिल्छ, यसमा एसी पनि हुन्छ।
त्यो भेन्टिलेसन नभइकन त हुँदैन होइन।
जस्तै चाइनिज मेडमा चाहिँ हामीले त्यो रिमोट कन्ट्रोलले पर्दाहरू खोल्ने बन्द गर्ने पनि माथिको कुहरू चाहिँ रिमोट कन्ट्रोल सिस्टम हुन्छ।
त्यही देखेको थिएँ।
यसै गरी उहाँहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रहनु भएको छ पञ्चकन्या लिमिटेड, उहाँहरूको रिप्रेजेन्टेटिभलाई। त्यसै गरी हामीसँग पेन्ट्स पार्टनरका लागि रहनु भएको छ एसियन पेन्ट्सबाट। सो एसियन पेन्ट्सका रिप्रेजेन्टेटिभलाई पनि म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
लगभगै हामीले 1 करोडको घर बनाउँदाखेरि करिब 60 लाखभन्दा बढी पैसा चाहिँ हाम्रो विदेशमा नै हामीले पठाउनुपर्छ। किन भन्दाखेरि ढुङ्गा, गिटी, बालुवा र इँटा बाहेक अरू केही पनि हाम्रो देशमा आफै फर्म चाहिँ हुँदैन र 60 लाख हामीले बाहिर पठाउँदैछौँ र लगभगै 60% भन्दा बढी स्किल मेन पावरहरूलाई चाहिँ हामीले नेपालै आयात गर्नुपर्छ इन्डियाबाट होइन, पर्छ इन्डियाबाट नै मान्छे ल्याउनुपर्छ। र उहाँहरूलाई चाहिँ हामीले जो जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ स्टुडेन्टदेखि लिएर उहाँहरूलाई एउटा प्लेटफर्म दिने र त्यस्तै गरेर लगभगै हामीले घर त बनाउँछौँ नै, 1 करोड 1.5 करोड खर्च गरेर घर बनाउँछौँ। एउटा रुम बनाउन नै हाम्रो 8देखि 10 लाख खर्च हुन्छ र त्यो खर्चमा पनि लगभगै एउटा रुमलाई 8देखि 10 लाख खर्च गर्छौँ भने 4000 भाडामा दिन्छौँ कि हामीले, र त्यो चाहिँ मेन्टेनेन्समा मात्रै नै जान्छ। तर त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई बढी गर्न सकिन्छ, बिजनेसको रूपमा कसरी हेर्न सकिन्छ भनेर चाहिँ हामीले व्हाइट रुमलाई अहिले सिर्जना गरेका छौँ। अहिले सरले पनि सोध्नुभयो व्हाइट रुमको बारेमा थोरै केही भनिदिनु भन्नुभएको छ। व्हाइट रुम चाहिँ हाम्रो प्रपरली एउटा एयरबिएनबी प्लेटफर्म हो, जो चाहिँ हामीले दुईवटा रुमबाट सुरु गरेका हौँ। 4 महिना भयो सुरु भएको, तर हामीले 30वटा अपार्टमेन्टहरू हामीले बनाइसकेका छौँ भने अबको 2 महिनामा हामीले 100वटा अपार्टमेन्ट सेल गर्ने, अपार्टमेन्ट बनाउने प्लानमा छौँ। र राम्रो कुरा के भन्दाखेरि 80% चाहिँ हाम्रो अकुपेन्सी छ। नेपालमा यति धेरै व्हाइट रुम जस्ता एयरबिएनबी यति धेरै चाहिएको रहेछ कि हामीले अहिले पाइलोटिङ गर्दा थाहा पायौँ होइन, मार्केटिङ गर्न सकेनौँ र चाहिँ हामी अलिकति पछाडि परेका छौँ। जस्तै हाम्रो यो निर्माण फेस्टमा यो बाहेक पनि अरू अरू इनोभेटिभ अरू अरू टेक्नोलोजीका लगभग 40वटा स्टलहरू रहनेछ।
उद्देश्य नै के भन्दाखेरि अहिले हामी सबै
शुल्क लाग्छ लाग्दैन, कस्ता व्यक्तिहरूले त्यहाँ भिजिट गर्न सक्नुहुन्छ, यो एकदम सामान्य भाषामा बुझाइदिनु होला।
ओके, हाम्रो हरेक दिन चाहिँ बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म हुन्छ र अहिलेसम्मको लागि हामीले कुनै पनि इन्ट्री कस्ट राखेका छैनौँ।
त्यसमा चाहिँ जस्तै अब यो चाहिँ हाम्रो स्टल भयो, घर निर्माण फाउन्डेसनले राख्ने स्टल भयो होइन। एदेखि जेडसम्मको छनौटहरू जग्गाकोदेखि लिएर सबैको इन्जिनियरिङ सम्बन्धी हामीले चाहिँ तपाईँहरूलाई दिने नलेजको स्टल भयो। तर यो लगायत चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ अब सामानहरू छार्नु पऱ्यो नि, त्यहाँ एसियन पेन्ट आउला, जस्मिन पेन्ट आउला, अब दुईवटा पेन्टमध्ये कुन चाहिँ राम्रो, उहाँहरूले दिने अफरहरू होला। जस्तै अब थुप्रै बालुवाहरू आउँछ, कुन बालुवा कहाँ युज गर्ने, टाइलको कुरा आउला, थुप्रै मेटेरियलहरू हुन्छ क्या त्यहाँ। तपाईँहरू आएर उहाँहरूसँग बुझेर तपाईँलाई टेस्ट गर्न पाउनुभयो कि कुन चाहिँ मेटेरियल चाहिँ राम्रो छ भनेर, त्यसरी चाहिँ त्यो हुन्छ त्यहाँ।
अनि एस्टिमेट पनि दिन्छ?
एस्टिमेट सबै नै हुन्छ त्यहाँ। अझ काउन्सिलिङ पनि हुन्छ त्यहाँ चाहिँ, नेपालभरिको इन्जिनियरहरू हुनुहुन्छ, डिफ्रेन्ट ठाउँबाट इन्जिनियरहरू आउनुहुन्छ। तपाईँहरू आएर मलाई यो आवश्यकता छ, यस्तो छ, के हो भन्ने कुरा चाहिँ जानकारी दिनुहुन्छ।
इस्टिमेट भन्दा पनि यो त एउटा जानकारी भयो भने तपाईँ हामीलाई त्यसपछि आफै योजना बनाउनु सजिलो हुन्छ।
स्टलको रेट राखेको छ, स्टलको रेट भिडियोमा के भन्नु जे छ स्टलको रेटहरू छ।
उहाँहरूले टेक्निकल पार्टमा भएर यो यस्तो हुन्छ भनेर देखाउनु।
तपाईँ के हुनुहुन्छ फाउन्डेसनमा चाहिँ म एज अ क्वालिटी इन्जिनियर र अहिले बेसिकली चाहिँ कन्टेन्टको लागि हेरिरहेको छु र स्टलको लागि हेरिरहेको छु।
राजनीति यो हो, फल्ना पार्टी यस्तो भनेपछि कुनलाई कसलाई छान्ने र कसलाई नछान्ने आफ्नो आफ्नो भने जस्तो जानकारी दिनुभयो।
जसभित्र छिरिसकेपछि घर बनाउने एदेखि जेडसम्म मटेरियलदेखि लिएर सबै कुराको नलेज।
होइन, मेन कुरो त्यही हो, बुझ्ने भनेको त्यो यो टेक्निकल एक खालको टेक्निकल पार्ट हो नि, यो त पढेर पढेर भन्दा अलि धेरै पढेर जान्ने कुरो हो।
हामी अहिले बनाउने भन्नेमा चाहिँ छैन।
अब यहाँ ठाठारे सिक्ने हो यो।
यो देखाउने
अब यहाँ भनौँ न थाहै नपाए मान्छेले अहिले त यहाँ चित्र देखेर पनि केही थाहा पायो नि, बिम कस्तो हुन्छ।
मेन थिम चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीको मार्केटलाई चाहिँ अपग्रेड गर्ने, बुस्ट गर्ने होइन। अहिले कन्स्ट्रक्सन मार्केट त कम छ नि त, त्यो कुरालाई बुस्ट गर्ने लगायत टेक्निकल नलेज दिने अनि नेपालको स्टुडेन्टहरूलाई चाहिँ लाइभ नलेज दिने टाइपको उहाँहरू।
हाम्रो क्यापिटल भनेको चाहिँ भूखण्ड,